안녕하세요, नमस्ते। 31 पाठको पार्ट 2 मा छौँ हामी। किन भन्दा मैले प्रत्येक पाठलाई पार्ट 1 र पार्ट 2 भनेर चाहिँ राखिरहेको छु र त्यसमा चाहिँ 31 पाठको पार्ट 2 मा छौँ हामी। हजुरहरूलाई कुनै कन्फ्युज लाग्यो भनेदेखि फेरि पनि म चाहिँ यसको बारेमा फेरि दिनेछु, फेरि पढाउनेछु, तर सामान्यतया बुझ्न सक्नुहुन्छ। र यो चाहिँ जो जोले केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नु भएको छ उहाँहरू चाहिँ कन्टिन्यू गर्नुहोला। हाम्रो टिकटकमा केपी टाइम, फेसबुकमा पनि फलो गर्नुहोला। हजुरहरूलाई इक्जाम दिनलाई धेरै सहज हुन्छ र इक्जाम हजुरहरूले केपी टाइम इन्स्टिट्युटबाट त्यसबाट तपाईँ दिन सक्नुहुन्छ। र आज चाहिँ यो चाहिँ 31 पाठको पार्ट 2 मा छौँ है। अब म चाहिँ यो ब्याकग्राउन्ड सिकाएँ, पार्ट 1 राखिसकेको छु भिडियोमा। र हेर्नुहोस् अब यहाँ मुनपपमा चाहिँ मुनपप ई हो है। यसमा गे भनेको छ, गे भनेको गरी भन्ने अर्थ लाग्छ, तर कस्तो भन्दाखेरि यो भिएसटी प्लस हो, भिएसटी प्लस गे भनेको गरी। र यो चाहिँ प्राय भनेको छ है, प्राय हेङ योङसा भनेको छ। हेङसा भनेको क्रिया विषयमा है, एक्सन भर्बमा होइन कि हेङ योङसा क्वालिटी भर्बमा है। हेङ योङसा भनेको क्वालिटी भर्बको भिएसटी प्लस गे हुन्छ, गरी हुन्छ, गरी गरी। जस्तो उदाहरणको लागि मैले एउटा उदाहरण दिएँ तपाईँहरूलाई, अर्कोमा पनि व्हाइट बोर्डमा हेर्नुहोस् न। जस्तो भिएसटी प्लस गे भनेको गरी है। यो कस्तो भन्दाखेरि क्वालिटी भर्बको है, फेरि एक्सन भर्बको होइन, क्वालिटी भर्बको भिएसटीमा है। जस्तो नुत्ता भयो, क्वालिटी भर्ब नि त ढिला हुनु, नुत रह्यो, नुत्के, यसरी ढिला गरी हुन्छ अथवा ढिलो गरी, ढिला गरी यसरी। अब सङ्सिलादा, भवेल कन्ट्समा हेर्नु पर्दैन है। सङ्सिलादा, सङ्सिलादा भने बुझ्नुहुन्छ? सङ्सिलादामा हो, सङ्सिलादा भने इमान्दार हुनु, सङ्सिलागे इमान्दार हुने गरी। मच्छर पनि आइरहेको रहेछ, मच्छर मार्दैछु है मैले, पढाउँदै मच्छर मार्दै, इमान्दार गरी, यसरी इमान्दार हुने गरी, इमान्दार हुने गरी हो, यो बुझ्नु होला। त्यसै गरेर अब पारुदा, पारुदा, पारुदामा पारु रह्यो, पारुगे, पारुदा छिटो हुनुभयो, छिटो हुने गरी, छिटो हुने गरी यसरी। भनेपछि नुत्ताबाट नुत्के, अनि सङ्सिलादाबाट सङ्सिलागे, पारुदाबाट पारुगे, यसरी बनाइन्छ भयो। जस्तो हेर्नुहोस् यहाँ गे भनेको चाहिँ गरी भइहाल्यो। गे नुन छुरो प्राय हिंसाए पुच्छ भनेको छ है, हिंसामा जोडिएर थुए उनुन पछाडि आउने हेङुई छङदोना जति वा फाङ्सिक विधि नाथा निन्दा देखा पर्छ भन्नुभयो है। अब हेर्नुहोस् है, खाल्लो सिनुन, खाल्लो चाहिँ हाङसाङ भनेको छ सधैँ, सङ्सी लागे इमान्दार हुने गरी, इल हानिए भनेको छ काम गर्छ नि, काम गर्छ नि, काम गर्छ। त्यसै गरेर फेगा खोपास भोक लागेर छम्सिमुल दिउँसोको लन्च आज ज्यादै मासिके मिठो गरी मगसय भनेको खाएँ। मासित्ता भयो, मासित्ताबाट मासिके मिठो गरी खाएँ। अनि मरिरोल कपाल नमु ज्यादै चाल्के भने चाहिँ छोटो गरी, चाल्दाबाट चाल्के छोटो गरी, चल्ला हो काट्नुभयो होइन र, खन्जङ्गे खोयास अथवा चाहिँ चिटिक्क परेको देखिएर हो छोन दियो भने छ राम्रो भएको छ, राम्रो भएको छ है, राम्रो भएको छ है। यसरी हेर्नुहोस्, यसमा बनाउँ न। अब मिल्ने अल्माके अल्माजुन भनेको छ मिल्ने गर्छन् कुरालाई, खोल्ला भनेको छानेर है, छानी भनेपछि छानी, मुन्जाङुल वाक्यलाई वानसँग आसी पुरा गर्नुहोस्। अब यो चाहिँ मिल्ने कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। अब त्यसै गरेर हेर्नुहोस् त्यहाँ यहाँ चाल्ता छ, सादा, सेमिता अनि छान्जङ है। यो चाहिँ सबै हेङ योङसा हो अथवा विशेषता जनाउने क्रियाहरू हुन्। अब यहाँ हेर्नुहोस्, खाल्लो सिनुन खालो चाहिँ इयागिरुल कुरा डट डट हेयो भनेको छ। अब यसमा चाहिँ डट छेमित्ता भयो, छेमित्तामा छेमी इक्के रमाइलो हुने गरी गर्छ, रमाइलो हुने गरी गर्छ। अनि माधु सिनुन हाङसाङ, माधु चाहिँ सधैँ ओसुल कपडा डट डट के हुन्छ भन्नुहोस् त? अन्जङ अन्जङ आगे चिटिक्क हुने गरी इभयो भनेको लगाउँछ, चिटिक्क हुने गरी लगाउँछ। अनि सिजाङे खामेन अथवा बजारमा गएमा ओसुल के हुन्छ त? सादा सागे सस्तो गरी, सस्तो गरी सालसी सयो किन्न सकिन्छ। बजारमा गएमा कपडा सस्तो गरी किन्न सकिन्छ। त्यसै गरेर नालसिका थवस मौसम गर्मी भएर मरिरुल कपाललाई यही भयो चाल्के चाल्के अथवा छोटो गरी छल्ला सय भनेको चाहिँ काटे, मरुल चल्ला भनेको चाहिँ छारुदा, छारुदा मारिरुल छारुदा भनेको चाहिँ कपाल काट्नु हुन्छ है। अब छारुदाको छारुदा यो अनियमित क्रिया हो, छारुदाको छल्लायो हुन्छ है, छल्ला है, छल्लायोबाट छल्ला सय गरायो। यिनीहरू पर्दैन। अब है थेवाईमा जाउँ, थेवाईमा है। माधुसी मधुजी यो जुम आजकल उरी खोङजाङ्गी भनेको छ हाम्रो कारखानामा इरी काम मानुन्दै धेरै छ, हिमरुजी आनायो भनेको छ, गाह्रो भएको छैन भनेर। आजकल चाहिँ हाम्रो कम्पनीमा एकदम काम धेरै छ, गाह्रो भएको छैन भनेर सोधेँ। अनि ने खोङजाङनिम प्रोडक्सन म्यानेजरज्यू केन्छा सुन्दा भनेको छ, ठिकै छ, ठिकै छ। किन भन्दा काम गरेपछि धेरै काम गरियो भने त पैसा पनि त धेरै आउँछ नि त, त्यही भएर ठिकै छ भन्ने। हामी पनि कोरिया गएपछि खुट्टै बाङ्गिया हुन्छ, काम गर्दा गर्दा कति गाह्रो भइरहेको हुन्छ, तर पनि हामी चाहिँ के गर्छौँ भने ठिकै छ चलिरहेको छ भने किन पैसा आउँछ नि त, त्यही भएर भने। अनि फाइन हो, हेर्नुहोस् त, फाइन हो, राम्रो हो नि, स्वाभाविक हो। माधु सिनुन माधु चाहिँ हाङसाङ सधैँ सँगसी लागे भने चाहिँ इमान्दार हुने गरी इल हेस भनेर काम गरे भएर छाम छुवायो साँच्चीकै राम्रो छ। नमु ज्यादै हिमदुलमेन गाह्रो भएमा मारे भने चाहिँ भन्नुहोस् भनेर। एकदम तपाईँले इमान्दार भएर आफ्नो कम्पनीमा काम गर्नुभएको छ, इमान्दार भएर काम गरेको भएर हजुरले चाहिँ तपाईँलाई कुनै गाह्रो भएछ, ज्यादै गाह्रो भएछ, गर्न नसक्ने हुनुभएछ भने मलाई भन्नुहोस् है भनेर भन्नुहोस्। खामसान्दा हजुरलाई धन्यवाद छ। आफ्रोदो अबदेखि पनि हेलसिमी मेहनत साथ हाके सुन्दा मेहनत साथ गर्नेछु, अबदेखि पनि मेहनत साथ गर्नेछु। माधुसी होइ माधुजीको हो। अब खुङजङ जगिन भन्ने छ सकारात्मक, सकारात्मक है, सकारात्मक पोजिटिभ, सकारात्मक थेदो भनेको आचरण छाम साँच्चीकै छुवायो भनेको छ, मनपर्छ, राम्रो छ। अब माधुजीको चाहिँ मधुको चाहिँ सकारात्मक आचरण चाहिँ साँच्चीकै मलाई मनपर्छ। माधुसीका माधुसी उरियाको हामीसँग ओरे भनेको लामो समय, ओरे भनेको लामो समय, खाछी भनेको सँगै इल हामेन काम गरेमा छोके सहयोग राम्रो हुनेछ। अब इमान्दार भएर काम गरेपछि कोर्नुले असाध्यै मन पराउँछ। यसले पनि इमान्दार भएर काम गरेको छ, त्यो कारणले गर्दाखेरि उसको प्रशंसा गरिरहेछ। प्रशंसा गरेपछि अब उसले चाहिँ के भन्यो भन्दाखेरि सँगै हामीसँगै काम गरेमा अझ राम्रो हुनेछ भने चाहिँ प्रोडक्सन म्यानेजरज्यूले उसलाई मन परायो भन्यो। पढौँ। अब माधु सिनुन खोङजाङ इरी हिन्द्रयो भनेको छ। माधुजीलाई चाहिँ कारखानाको काम चाहिँ गाह्रो भएको छ, आनी हो, आनी हिन्द्रयो, किन्छन आयो, किन्छन आयो, केन्छा सुन्दा ठिकै छ, कहाँ गाह्रो हुन्छ, गाह्रो त भयो होला, तर पनि भए पनि भन्नु त परेन। ल खोङजानी मुन माधु सिउई अत्यन्त थेदुल छिङछान हेस्सयो भनेर हेर्नुहोस्। प्रोडक्सन म्यानेजरज्यू चाहिँ माधुसीको अत्तन भनेको कस्तो, थेदो भनेको आचरण, छिङछान हेस्सयो भने प्रशंसा गर्यो भने प्रशंसा है, प्रशंसा, छिङछान भनेको चाहिँ प्रशंसा, प्रशंसा हेस्सयो, कस्तो प्रशंसा गर्यो भनेको छ, कस्तो कामको प्रशंसा गर्यो हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, कस्तो प्रशंसा गर्यो हो, सँगसी लागे इरेछ, यति हो, हाङसाङ सँगसी लागे इरेछ, अथवा सधैँ इमान्दार भएर काम गरेको कारणले गर्दा प्रोडक्सन म्यानेजरले उसलाई चाहिँ मधुलाई प्रशंसा गर्यो। 성실하게 항상 성실하게 일해서, यही त हो नि, सधैँ मेहनत साथ काम गरेको कारणले गर्दा उसले चाहिँ प्रशंसा गर्यो। बुझ्नुभयो है? अब हामी यिनीहरू पढ्दैन है, मुना छङ्गोतिर लागौँ। अब छिकच्याङने अन भनेको छ, कार्यस्थलभित्रको अन भनेको ल्याङ्ग्वेज भाषिक, नेजल भनेको संस्कार, कार्यस्थलभित्रको भाषाको संस्कार है, कार्यस्थलभित्रको भाषाको संस्कार, कार्यस्थलभित्रको अन भनेको ल्याङ्ग्वेज है, ने भनेको भित्र, भाषिक संस्कार भनेको कुन भाषा प्रयोग गर्नुपर्छ कार्यस्थलभित्र भनेर सिकाएको, कार्यस्थलभित्रको भाषिक संस्कार है, भाषिक संस्कार तपाईँले कुन कुन प्रयोग गर्नुपर्छ भनेर यसमा सिकाएको छ। भाइ बहिनीहरू यता हेर्नुहोस् है, कति भनिराख्ने सधैँ ध्यान दिएर हेर्नु पऱ्यो नि त, पढ्नु पऱ्यो। त्यसै आउने र जाने इन्स्टिट्युटमा मात्रै धाएर मलाई मात्रै पैसा दिएर त भएन नि त, पढ्नु पऱ्यो नि त। तपाईँले त ब्याज स्याज सबै निकाल्नुपर्छ, कति फी तिर्नु भएको छ, कति समय लस भएको छ तपाईँहरूको, त्यो त सबै उठाउनु पऱ्यो नि त। बुवा आमाले कति आशा गर्नुभयो हजुरहरूलाई, पढ्नु भएको छ, मेरो छोरीले पढाएको छ, मेरो दाइले पढाएको छ, भाइले पढाएको छ, र दिदीले पढ्नु भएको छ, बहिनीले पढ्नु भएको छ भनेर चाहिँ भन्नुभयो होला नि, आशा छ कोरिया गएर पैसा कमाउनुहुन्छ भने यहाँ आउने जाने उही प्लस टूको चाहिँ कलेजतिर ब्याचलर पढ्दाखेरिको जस्तो अल्छी पाराले हुँदैन है, ध्यान दिएर त हेर्नुहोस्। उहाँ देश विदेशबाट कति भाइ बहिनीहरूले पढिरहनु भएको छ भनेपछि हजुर त्यहाँ लाइभमा हुनुहुन्छ, लाइभमा सँगै मसँगै हुनु पाउनु भएको छ, प्रत्येक कुरा सोध्न पाउनु भएको छ, हेर्नु परेन? ल हेर्नुहोस्, ल हेर्नुहोस्, कार्यस्थलभित्रको अन भनेको छ है। ल हेर्नुहोस्, हानकुकुई भनेको कोरियाको सिक्चाङ एस कार्यस्थलमा चाहिँ साङदेबाङ भनेको दोस्रो पक्ष है, दोस्रो पक्षको छिउई, छिकुई भनेको छ, छिउई पनि भन्छ, छिकुई भनेको पद, पद वा अब छिकछिके तारा भनेको छ है, छिकछिके भने बुझ्नुहुन्छ, पोजिसन के ऱ्याङ्क, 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 ऱ्याङ्क अनुसार, पद वा ऱ्याङ्क अनुसार होछिङ भनेको छ, होछिङ, हो अनि छिङ, होछिङ भनेको जस्तो उपनाम, सम्बोधन, साइनो भन्छ कि, उपनाम, सम्बोधन अथवा साइनो भने पनि हुन्छ, साइनो पनि हुन्छ है, साइनो, साइनो। खुबिया लाया छुट्याएर, खुबिया लाँदा भनेको छुट्याउनु, छुट्याइ छुट्याइ साइङ हामीदा प्रयोग गरिन्छ भनेको उसको पद के हो, उसको पोजिसन के हो, त्यही अनुसार छुट्याएर बोलिन्छ। हेर्नुहोस्, अब उही सारामेगे सिनियर मानिसहरूलाई चाहिँ फुजाङनिम पद हो है, खोङजाङनिम भन्दा तल्लो पद हो, फुजाङनिम, ख्वाजाङनिम, थिमजाङनिम पद हो है, फन्जाङनिम छरम जस्ता छिउइगा छिकुइगा भनेको छ पद वा छिकछिक पोजिसन ठाउँमे, त्यसपछि निमुल पुच्छ भनेको छ, निम टाँसी जोडी फुरुन गसी बोल्ने बोलाउने कुरा गसी छो सुन्दा राम्रो हुन्छ भनेको। जस्तो फान्जाङ भयो भने फान्जाङनिम, फुजाङ भयो भने फुजाङनिम, साजाङ भयो साजाङनिम भनेको पदको पछाडिपट्टि निम जोडिन्छ भने हो। नामको पछाडि सी हुन्छ, पदको पछाडि निम हुन्छ, निम जोड्ने है। अनि जस्तो मानिर यदि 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 मानिर भनेको यदि यदि यार मेङुई भनेको छ, धेरै मानिसको खोङजानिमी, धेरै मानिस चाहिँ ख्वाजाङनिम यी इत्तामेन ख्वाजाङनिम भएमा खुबुनुल उहे भनेको छ, छुट्याउनुको निम्ति ख्वाजाङनिम आप भनेको छ, ख्वाजाङनिमको अगाडि अनि इरुम इना नाम वा सङ्गुल पुच्छ अथवा थरलाई जोडी किम चिन्सु किम जिन्सु ख्वाजाङनिम होकुन यद्यपि किम ख्वाजाङनिम छरम किम खजाङनिम जस्तै अनि फुरुमेन थेम्निदा बोलाएमा हुन्छ भनेको के हो म बुझाइदिन्छु। जस्तो हेर्नुहोस् है, अब एउटै पदका दुईटा छन्। जस्तो फान्जाङ भनेको छ, फान्जाङ निम भनेको समूह लिडरज्यू है, फान्जाङनिम भनेको एउटै कम्पनीमा दुईटा पनि त हुन सक्छन् नि, एउटै कम्पनीमा दुईटा भयो भने अब एउटा चाहिँ किम भन्ने छ, किम भन्ने छ, अर्को चाहिँ फाक भन्ने छ।
एउटै मात्रै फान्जाङनिम भए त फान्जाङनिमले यसो भन्नुभयो उसो भयो भने हुन्थ्यो, तर फान्जाङनिम यदि दुईवटा छन् भनेदेखि त छुट्याउनु पर्यो नि, छुट्याउनु पर्ने। एउटै इन्स्टिट्युटमा दुईवटा टिचर छन् भनेदेखि एउटै टिचर भए त सकिहाल्यो, नामै लिनु पर्ने, त्यो टिचरको मात्रै भन्यो इन्स्टिट्युट नाम भनेर। तर दुईवटा टिचर छन् भने चाहिँ यो टिचरले पढाएको बुझिन्छ, यो टिचरले पढाएको बुझिन्न भनेर केही त भन्नु पर्यो, छुट्याउनु त पऱ्यो नि। त्यसै गरेर फान्जाङ एउटै छ भनेदेखि मतलब भएन, दुईवटा फान्जाङ छन् भनेदेखि त्यसमा चाहिँ यो नाम हेर्ने। अब खजाङनिम इत्तामेन खुबुन उहे छुट्याउनुको निम्ति खजाङनिम आप ए इरुमिना नाम वा सङ्घ पुच्छ भनेको छ। यो किम भनेको नि थर भयो, फाक भनेको थर भयो। किम हो भनेदेखि किम फुजाङनिम भन्ने, अथवा फाक फुजाङनिम हो भनेदेखि फाक फान्जाङनिम भनेर भन्नु पर्यो। यसरी छुट्याएर भन्नुपर्छ भनेर। एउटै पदको भयो, मतलब एउटै पदका दुईवटा मान्छे भयो भने थर वा नामसँग जोडिएर त्यसपछि पद भन्नुपर्छ भनेको यति बुझिन्छ। अब फिसुतान उस्तै सिक्कुप भनेको छ, उस्तै पदको थोङ्न्योना सहकर्मी वा हुबिए भनेको जुनियर है, जुनियर फुरुल्ते बोलाउँदाखेरि इरुम थुए नामको पछाडि सिरुल पुच्छ भनेको चाहिँ सीलाई टाँसी जोडी। अब किम जिन्सु यो नाम भयो, पुरा नाम भयो, अनि सी, अनि इजुन इयुन जिन सी भनेपछि यसरी सी छरम जसरी फुरुम्दा भनेको चाहिँ बोलाइन्छ भनेर यो नाम पुरै भयो किम जिन्सु अथवा इ यु जिन अनि सी भनेर भनेको छ। भनेपछि नाम पुरै भन्ने कि यसरी। तर छिन्सुसी, छिन्सु भयो नि त, छिन्सुसी वा युजिन्सी छरम सङ्गुल पेगो थरलाई निकालेर इरुमान फुरुगिदो हालुन्दै भनेको छ। नाम मात्रै बोलाइने पनि गरिन्छ। इनुन यो चाहिँ साङदिवाङ्गे दोस्रो पक्षको थेयान बारेमा छिनगुन भनेको छ मैत्रीपूर्ण, मैत्रीपूर्ण, मैत्रीपूर्ण एकदम नजिकको मैत्रीपूर्ण। अनि फेवन इम्निदा भनेको चाहिँ अभिव्यक्ति हो। यसले भने के भन्दाखेरि जस्तो हाम्रो नेपाली भाषा गरौँ न, रामबहादुर कार्की, रामबहादुर कार्की भयो, रामबहादुर कार्की सी जी भन्न पनि पाइन्छ। तर यसले के भन्यो भन्दाखेरि सङ्घ निकाल्दा यो सङ्घ कार्की भन्ने सङ्घ भयो नि त, अथवा बहादुरसम्म चाहिँ राखियो भनेदेखि रामसी भन्न पनि पाइन्छ भने। अब रामसी, श्यामसी, रामजी, श्यामजी भनेर यसरी भन्न पनि पाइन्छ। पुरै भन्दा पनि हुन्छ, तर आधा जुन चाहिँ नाम र त्यसपछि सी मात्रै जोडेर बोलाउँदाखेरि मैत्रीपूर्ण हुन्छ, नजिकको मान्छेलाई चाहिँ यो बोलिन्छ भनेर। जस्तो इत्ते यो बेलामा मानिले यदि साङदेबाङ चाहिँ अथवा दोस्रो पक्ष साक्षिन बोधा भनेको आफूभन्दा नायिका उमेर मानुन धेरै भएको खेङ्गु भनेको अवस्थामा इरुमुल इरुम थेसिन नामको सट्टामा सन्बेनिम, सन्बेनिम भनेको सिनियर ज्यू भनेको है, ज्यू वा यङ दाई, नुना दिदी वा खाथुन जस्ता खाजोक होचिङ भनिएको छ। परिवारको साइनो, साइनो दुङ्ग्रो इत्यादि फुरुगिदो हामीदा बोलाउँदा पनि हुन्छ। बुझ्नुभयो नि? अब यसरी सन्बेनी भने पनि भयो, दाई भने पनि भयो, नुना भन्ने पनि भयो। भनेपछि नामको पछाडि पुरै सी लगाउँदा पनि भयो, अथवा थरलाई निकालेर त्यसपछि नाम र त्यसपछि सी जोड्दा पनि हुन्छ। अथवा एकदम सिनियर छ, उमेर धेरै भएको छ भने उहाँलाई सन्बेनी भन्ने अथवा दाई भन्ने अथवा दिदी भन्ने वा जस्ता यस्ता परिवारका साइनोहरूले बोलाउँदा पनि हुन्छ भनेर। हाम्रो यहाँ पनि त हुन्छ नि त, कम्पनीभित्र बोलाउँदा पदअनुसार बोलाउनु पर्ने हुन्छ, यहाँ पनि त्यही नै हो। बाहिर हिँडेपछि त अब म भएँ, मलाई यहाँ कम्पनी यही हाम्रो इन्स्टिट्युटमा बोलाउँदाखेरि मलाई के भन्छ, सर भन्नुहुन्छ, जति उमेरको भए पनि सर भन्नुभयो। तर बाहिर भेट्दाखेरि त्यही उमेरको मान्छेले नचिनेकोले भेट्दाखेरि त मलाई हजुरबा त नभन्ला, तर पनि ए अङ्कल त भन्छ नि त। कोही कोहीले अब आफ्नै एजभन्दा अलिक कमको ठिक्क ठिक्कको छ भन्दा उसले दाई भनिदिएला, कतिले बा भन्लान्, कसैले चाहिँ अङ्कल भन्लान्। हो, त्यसै गरेर बाहिर हिँड्दाखेरि चाहिँ यही साइनो परिवारको साइनो बोलाउने, जस्तो हामीले पनि त अब मेरो साथीको मम्मीलाई पनि त अथवा आमालाई पनि त मैले आमा भन्छु नि त, मेरो साथीको दिदीलाई पनि त मैले दिदी भन्छु नि त, मेरो साथीको बहिनीलाई पनि त मैले बहिनी भन्नु मिल्छ नि। त्यसरी परिवारको साइनो बोल्ने बाहिर, तर कम्पनीभित्र चाहिँ पद अनुसार बोलाउनु पर्दछ। बुझ्नुभयो? अर्कोमा जाउँ। पानी पनि पिउने हो कि? पानी पिउँदै गएको नि सब मुस्कुराउने हो नि त, सब हाँसेका छन्, सबले दाँत देखाएछन्, चिज गरेछन्। कोही विदेश पनि यसरी दारी पालेका पनि छन्। कोरियामा खास दारीमा पालेको त्यति मन पराउँदैन, यहाँ त हल्का हल्का दारी भन्ने गीतै थियो। कोरियामा त्यस्तो अलि हुन्न, त्यति मन पराउँदैन। यता जाउँ है। सिक्चाङ एसनुन भनेको छ कार्यस्थलमा चाहिँ ओलबारुन भनेको छ है। ओलबारुन भनेर लेख्दिनँ मैले तपाईँहरूलाई हो, सही वा ठिक, सही अथवा ठिक, सही। होछिङ वा होछिङ वा साइनो र साइनो सँगसँगै भनेको है। छोन्देमाल भनेको चाहिँ शिष्ट भाषा, भाषा। कार्यस्थलमा ठिक अथवा सोही सही साइनो वा हाम्केसँगै छोन्देमारुल सायुङहारुन प्रयोग गर्ने गसी कुरा छोसुन्दा भन्ने चाहिँ राम्रो हुन्छ। कार्यस्थलभित्र चाहिँ एकदम सही, एकदम अब साजानिमलाई फान्जानिम भनेको छ, फान्जानिमलाई चाहिँ साजानिम भनेको छ, त्यस्तो गर्नु भएन। अनि we साराम इना सिनियर मानिस वा नायिका मानुन भनेको छ, उमेर धेरै भएको सारामदुल एगे मानिसहरूलाई मुल्लोन भनेको छ यद्यपि अनि हो इगो अनि हुङ्नो ना सहकर्मी वा हुबेगे अथवा सहकर्मी वा जुनियर मानिसहरूलाई छोन्दे मारुल सायोन गर्सी भनेको छ है। अब शिष्ट भाषा प्रयोग गर्ने छोन्देमाल, छोन्देमाल भन्ने पनि लेखिएको छ, भाषा प्रयोग गर्ने। अनि फारामजिक इम्दा भनेको छ है, यो चाहिँ एकदम सही हो, ठिक हो भनेको है, उपयुक्त हुन्छ भनेको भयो। फारामजिक भनेको छ उपयुक्त हुनु, उपयुक्त, उपयुक्त है, उपयुक्त। ल हेर्नुहोस् त, म बुझाएँ। अब सहकर्मी वा जुनियर मानिसलाई पनि शिष्ट भाषा प्रयोग गर्ने कुरा चाहिँ यो उपयुक्त हो। तुवान फेरि अन्जेना भने चाहिँ, अन्जेना भनेको जुनसुकै बेला, जुनसुकै बेला, जुनसुकै बेला। अनि अब छङजुङ हान फेवन भने चाहिँ यो चाहिँ कस्तो भन्दा एकदम राम्रो भाषा हो। अब विनम्र शिष्ट भाषा भनेर भन्छ, विनम्र वा शिष्ट भाषा, विनम्र शिष्ट अभिव्यक्ति सायङ आगो प्रयोग गरी खामसामिदा धन्यवाद, छेसुङ आमिदा माफ गर्नुहोस्। बुझ्नु भएको छ? यता हेर्नुहोस् है राम्रोसित पढ्नुहोस् यहाँ। ए अब के भयो भन्दाखेरि फेरि अन्जेना जुनसुकै बेला छप्चुङ हान फेवनुल भनेको छ, विनम्र वा शिष्ट भाषा अभिव्यक्ति सायङ आगो प्रयोग गरेर खामसामिदा माफ धन्यवाद र छेसुङ आम्दा माफ गर्नुहोस्। पुताक दिरिम्दा, पुताक दिरिम्दा भनेर बुझ्नुहुन्छ, राम्रो हेरचाहको अपेक्षा राख्दछु भन्ने अर्थ लाग्छ। पुताक भने अनुरोध, थुरिम्दा भने टक्र्याउँछु, त्यो पनि हुन्छ। राम्रो हेरचाहको अपेक्षा राख्दछु भन्ने चाहिँ छाल पुताक दुरिम्दा हुन्छ। पुताक भने अनुरोध हुन्छ, थुरिम्दा भने टक्र्याउँछु हुन्छ, अनुरोध टक्र्याउँछु। दोङ इत्यादि फेवन अभिव्यक्ति छाजु प्राय सायङ आय प्रयोग गरी छासिनै माउँ भनेको छ। आफ्नो आफ्नो मनलाई मनको फेवन भनेको छ अभिव्यक्तिलाई, अभिव्यक्ति कुरा चाहिँ छुङ्गाम्दा महत्त्वपूर्ण हुन्छ। फेरि म बताएँ, अब के गर्ने अरे भन्दाखेरि जुनसुकै बेला विनम्र अभिव्यक्ति चाहिँ प्रयोग गरेर खामसाम्दा धन्यवाद, छेसुङाम्दा माफ पाउँ, पुथादिम्दा हो अनुरोध टक्र्याउँछु वा पुताक दिँदा भने छाल पुताक दिँदा भने फेरि राम्रो हेरचाहको अपेक्षा राख्दछु भन्ने अर्थ पनि लाग्छ है। र दुङ्गो इत्यादि फेवनुल अभिव्यक्तिलाई छाजु प्राय सायङ आय प्रयोग गरी छाछुनी माउँ भनेको आफ्नो मनलाई, आफ्नो मनको अभिव्यक्ति चाहिँ गसी कुरा चाहिँ छुङ्गाम्दा महत्त्वपूर्ण हुन्छ भनेर चाहिँ यसरी बोल्ने। अब जाउँ राख्ने हो नि त, अब यहाँ जाने है।
अब फान्देमाल भनेको छ, एकदम सजिलो भाषा। फान्देमाल भनेको छ छामकुदा भनेको छ है। छामकुदा भनेको चाहिँ टाँक लगाउनु, लगाउनु हुन्छ, लगाउनु टाँक हुन्छ है, टाँक लगाउनुलाई छामकुदा हुन्छ। अब फत्ता भन्ने खोल्नु, कपडा अथवा जुत्ता चप्पल पनि हुन्छ है, जुत्ता चप्पल पनि हुन्छ। फत्ता फुल्दा भनेको खोल्नु, के खोल्नु थाहा छ? टाँक पनि हुन्छ, टाई पनि हुन्छ, टाँक टाई। उल्लिँदा लगाउनु, लगाउनु भन्नुहोस् त चेन हुन्छ है, चेन भाइ बहिनीहरू। यो लगाउनु, अब यो खोल्नु भयो, खोल्नु के खोल्नु हो? चेन। गुड, भेरी गुड। ल अब यो चाहिँ टाँक लगाउनुलाई अब यसको फान्देमाल भन्ने छ। यो चाहिँ सही उत्तर कुन भयो त? ढुक्का भयो, बुझ्यो? ल अब यता जाउँ, अब 2 नम्बरतिर लागौँ है, पत्ता त लाउनु पर्यो नि। ठाउँजुङ मिचुल चिन फुमुन भनेको छ। ल मिज्जु आउनुभयो है, मिज्जु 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 आउनुभयो। अब मिज्जुलाई सम्झनु त। अब नेक थाइरुल चम्गासयो, मिज्जुलाई यहाँबाट लगाउँ है, लगाइदिएँ म चिनल युनिफर्म नेरेसयो, अनि सिफरुल मेरेस मेसयो रुल रसयो। ल पत्ता लगाउनु पऱ्यो अब तपाईँहरूले। अब नेक थाइरुल छाङबासयो, टाईलाई लगाएँ भन्दा टाईलाई मेधा हुन्छ, छामकुदा भनेको टाँकलाई मात्रै मिलेन है, बुझ्नु होला, नेकटाईलाई हुँदैन। सिफरुल मेसयो भनेको चाहिँ चेन बाँधे अरे, चेन बाँधे हुन्छ, टाई बाँधे हुन्छ, मिलेन। अनि अब यहाँ युनिफर्म नेरेसयो, युनिफर्म अब झारे भनेको छ, हुन्छ र हुँदैन, चेन झारे हुन्छ, चेन खोले हुन्छ, यो पनि मिलेन, 1 2 3 मिलेन। अब यहाँ हेर्नुहोस्, थान्सुरुल फुरसयो भनेको टाँक खोले, टाँक खोल्ने त मिल्छ नि त, यो त 4 नम्बर भयो। ल अब यसमा फिन खाने जाउँ है। अझै खोजानिम के छ भनेको छ, हिजो प्रोडक्सन म्यानेजरसँग हाङसाङ सधैँ सँगसी लागे, हिजो प्रोडक्सन म्यानेजरज्यूले सधैँ सँगसी लागे इल हान्दागो भनेको छ है, इमान्दार भएर काम गर्ने भनेर डट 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 उल्टुल सुस्या सुम्दा भनेको दिनुभयो, टक्रिनु भयो, दिनुभयो। छुदाबाट छुसिँदा, छुसिँदालाई पास्टमा लगेको है यो। हिजो प्रोडक्सन म्यानेजरज्यूले सधैँ इमान्दार हुने गरी काम गर्ने भनेर डट डट गरिदिनु भयो। खुमारुल भन्ने छ, त्यो कुरा फुर्निका सुनेकोले, त्यो कुरा सुनेकोले किबोनी छुवा सुन्दा एकदम आनन्द भयो, प्रफुल्ल भयो। अप्रो, अप्रो भनेको अबदेखि अझै हेल्सी मेहनत साथ इलहाल गम्दा भनेको चाहिँ काम गर्नेछु भनेपछि हिजो प्रोडक्सन म्यानेजरले के गरेर चाहिँ एकदम खुसी भएको भन्नुहोस् त? सागवा भनेको माफी, फेरि स्याउ होइन नि, सागवा भने स्याउ पनि हुन्छ, तर यहाँ माफी, सागवा हाल्दा भने माफ माग्नुहुन्छ नि त, माफी। सुक्खा भनेको बधाई, बधाई। छिङचान भनेको प्रशंसा, प्रशंसा। इन्सा भनेको अभिवादन। हेर्नुहोस् त, हिजो प्रोडक्सन म्यानेजरले सधैँ इमान्दार हुने गरी काम गर्ने भनेर डट दिनुभयो। त्यो कुरा सुनेकोले मन एकदमै राम्रो छ, अबदेखि अझै मेहनत साथ काम गर्नेछु भनेपछि के दिनुभयो हिजो? हो छिङछान, गुड। भाइ बहिनीहरूले बल्ल बुझ्न आउनुभयो। अब 4 नम्बरतिर लागौँ है। हेर्नुहोस्, छक्कपजाङ यस कार्यस्थलमा इलालले काम गर्दाखेरि हाङसाङ सधैँ छक्कपोकुल काम गर्ने पोसाक इबेआमिदा लगाउनु पर्दछ। काम गर्दाखेरि काम गर्ने पोसाक सधैँ लगाउनु पर्दछ हो। रेस त्यसैले छुलगुन हान हुए हो, काममा गएपछि फारो भनेको लगत्तै, लगत्तै छक्कपोक काम गर्ने पोसाक हो। इरुल सिचा कामदा काम गर्ने पोसाकलाई डटट काम सुरु गरिन्छ, काम गर्नु गरिन्छ भनेको चाहिँ मान्दुलगो भनेको बनाएर, बनाएर काम गर्ने पोसाकलाई बनाएर, फुरुगो भनेको बोलाएर, काम गर्ने पोसाकलाई बोलाएर, यही छ नि त यो उत्तर चाहिँ छाका बोक भनेको छ नि त। अनि खाराइबको भनेको बदलेर, अनि खन्न खाएको भनेको थाहा छ? खन्न खाँदा भनेको क्रस गरेर जानु हो, पार गरेर।
के होला अब यसमा? छाक्कपोक भनेपछि छाक्कपोकलाई के गर्ने हो? हो, खाराइबको, खाराइबबाट खाराइबको बदलेर काम गर्ने ठाउँमा चाहिँ काम गर्ने। अब किन भन्दा बाहिर आउँदाखेरि एउटा कपडा लगाइन्छ, अनि त्यसपछि काममा जानुभन्दा पहिला छाक्कपोक लगाएर छाक्कपोकलाई बदलेर अनि काम सुरु गर्ने। यही त। 5 नम्बर चाहिँ जाउँ। मिल्ने भन्ने छ है, यसमा मिल्ने भन्ने छ। 한국에서는 कोरियामा चाहिँ 직장 상사에게 अथवा कार्यस्थलको सहकर्मीलाई, 상사 भने उच्च कर्मचारीलाई, अनि फान्जानिम छरम फान्जानिम जस्तै शिक्षक ठाउँमे हो पोजिसनमा, त्यसपछि निमुल पुच्छ्य निमलाई जोडी पुरुम्दा बोलाइन्छ। अनि मान्याक यदि खोजानिमी भनेको छ, ख्वाजाङनिम भनेको चाहिँ फान्जानिमभन्दा माथिल्लो थेर्निम हुन्छ, थेर्निमभन्दा माथिल्लो ख्वाजाङनिम हुन्छ है। ख्वाजानिम भनेको छ य र मेङ्गी इरियामेन भनेको छ धेरैजना भएमा कुबुनुल उहे छुट्याउनुको निम्ति किम ख्वाजाङनिम, किम ख्वाजाङनिम, इमिन्जु ख्वाजाङनिम नाम हो, यो नाम भयो, यो पद भयो। वा खाच्छीसँगै इरुमिना नाम वा सङ्गुल पुच्छ्य भनेको छ थरलाई टाँसी जोडी फुरुमेन थेम्दा बोलाए मान्छ। अघि मैले भनेको थिएँ त्यस्तै हो। अनि थोङ्ग्रोना सहकर्मी वा हुबेरुल जुनियरलाई फुरुल्ते बोलाउँदाखेरि इरुम थुए नामको पछाडि सिरुल पुच्छ्यस सीलाई टाँसी जोडी छिन्चुसी युजिन्सी छरम जसरी फुरुम्दा बोलाइन्छ। अनि छिनान नजिकको थोङ्रोइल सहकर्मीको अवस्थामा अनि छिक्चाङ फाकेस कार्यस्थल बाहिर यङ नुना वा खाथुन दाई दिदी जस्ता खाजक होचिङ परिवारको साइनो स प्रयोग गरी फुरुगिदो हामीदा बोलाउँदा पनि हुन्छ। अघि मैले भने नि त्यसरी दाईको आफ्नो साथीको दाईलाई दाई नै भन्छ, साथीको मम्मीलाई मम्मी नै भन्छ है। तर फेरि साथीको श्रीमतीलाई श्रीमती भन्ने चाहिँ होइन है, फेरि यो पनि बुझ्नु होला। सरले सबै एउटै एउटै भन्नुभएको छ भनेर फेरि साथीको श्रीमतीलाई ए श्रीमती भनेर बोलाउनु चाहिँ पाइँदैन, त्यो चाहिँ बुझ्नु होला, त्यो चाहिँ पाइँदैन है। ल अब यहाँ हेर्नुहोस्, अब मिल्ने कुरा भनेको छ नि त। मिल्ने कुरा भएपछि अब यो चाहिँ बुझ्नु पर्यो। ड्युटीमा बोल्दाखेरि पोजिसन अनुसार निम जोडेर बोलाउनु पर्ने हुन्छ। बाहिर भेट्दाखेरि आफूभन्दा सानो छ भने सी भनेर बोलाउने, अथवा चाहिँ दाई दिदी यस्ता सङ्केतहरू, अथवा अन्टी हो आजुमा भन्छ कि आजुमा, आजुमनी अथवा आजसी, यसरी यो त राखेको छैन तर त्यो पनि बोलाउन पाइन्छ। अब मिल्ने कुरा है, साङसारोल सिनियरलाई फुरुल्ते बोलाउँदाखेरि इरुम थुए नामको पछाडि सिरुल पुच्छ्या फुरुम्दा भनेको छ, सी जोडी बोलाइन्छ अरे। साङसालाई निम हो, सिनियरलाई निम हो, यो मिलेन, सी बोल्न पाइँदैन है। थुङ्ना हुबेगे शिक्षके भनेको छ है, सहकर्मी वा हुबे जुनियरहरूलाई चाहिँ ड्युटीमा काममा निमुल पुच्छ्या फुरुम्दा हुन्छ, निम जोडी बोलाइन्छ, पर्दैन, जुनियरलाई पर्दैन, सी बोल्ने। छिनान साइल भनेको छ, नजिकको सम्बन्धको अवस्थामा खाजोक होचिङ भनेको छ, परिवारको साइनो सायङाजी आन्सुम्दा भनेको प्रयोग गरिँदैन अरे, प्रयोग गरिन्छ, परिवारको साइनोमा त गरिन्छ नि त। अघि मैले साथीको मम्मीलाई मम्मी भन्न पाइन्छ, साथीको बुवालाई बुवा बाबा भन्न पाइन्छ, अङ्कल भन्न पाइन्छ। त्यसै गरेर यहाँ त के हुन्छ भन्दाखेरि नजिकको सम्बन्ध साई भनेको सम्बन्धको अवस्थामा परिवारको साइनोलाई प्रयोग गरिँदैन भनेको छ, प्रयोग गरिन्छ, यो पनि मिलेन। 1 2 3 मिलेन 4 भयो। खातुन शिक्षकै भनेको छ, उस्तै ड्युटीमा सारामी यारामेङ्गी इमेन अथवा धेरै मानिस भएमा शिक्षक आफै भनेको छ है, त्यो पोजिसनको अगाडिपट्टि। अनि सङ्गुल पुच्छ भनेको छ, थरलाई जोडी फोरम निदा भनेको चाहिँ हो बोलाइन्छ। हेर्नुहोस् त, उस्तै हो पोजिसनका मानिसहरू धेरैवटा भएमा हो पोजिसनको अगाडिपट्टि सङ जोडी बोलाइन्छ भयो नि त। जस्तो एउटा चाहिँ पाण्डे भयो, एउटा पाठक भयो है, यो दुइटै चाहिँ के भयो त भन्दाखेरि यो दुइटै एउटै पदका छन्, पाण्डे पनि छ पाठक पनि छ। तर के भयो भन्दा अब दुइटै एउटै, दुइटै के हुन्छ भन्दाखेरि फुजाङनिम हुन्। सपोज भनेदेखि यो कन्डिसनमा के गर्ने भन्दाखेरि यसले चाहिँ के गर्ने भन्दा अब फुजानी कुनो कुनो चिन्हन् नि, एउटा मात्रै भए पो सकिन्थ्यो फुजानी। अब के भन्ने भन्दाखेरि एउटै मान्छे, अब एउटै पदका दुईवटा मान्छे भने पाण्डे फुजानी भन्नु पऱ्यो। मैले नेपाली नाम थर राखिदिएको है, फेरि कोरियनमा पनि पाण्डे हुन्छ र भन्नु होला, हुँदैन नि, फेरि पाठक पनि हुँदैन है। तर मैले एउटा उदाहरण दिएको नेपालीमा, ए पाण्डे फुजानी भन्नु पऱ्यो, पाण्डे फुजाङलाई अर्कोलाई, अनि पाठक फुजाङ भन्नु पऱ्यो अर्कोलाई, फेरि के दुईवटा छुट्टियो नि त फुजाङ, यसरी भने आयो, बुझ्नुभयो? एउटै पदका दुईटा मान्छे छन् भने त्यो पदको अगाडिपट्टि थर जोडेर बोलाए हुन्छ भनेर भनेको। उस्तै पोजिसनका मानिसहरू धेरैवटा भएमा हो, ड्युटी भन्नाले पोजिसनको अगाडिपट्टि हो, यो पोजिसन भनेको त फुजानी भयो नि त, पोजिसनको अगाडिपट्टि सङ्गुल पुच्छ्या भनेको छ, सङ्गी सङ जोडी नि त, पाण्डे पाठक जोडेर फुरुम्दा भनेको चाहिँ बोलाइन्छ भनेपछि यही भयो सही त, चौका भयो, चौका दौल आयो, बुझ्नुभयो? ल 31 पाठ पनि हामीले पार्ट 2 पनि सकायौँ र यहाँहरूलाई केपी टाइम इन्स्टिट्युटमा बारम्बार स्वागत गरिरहेको छु। हाम्रो केपी टाइम इन्स्टिट्युटको सब्सक्राइब गर्न छोड्नु भएको छैन, हामी 3K को नजिक जाँदैछौँ, पुऱ्याइहाल्नुहुन्छ अब यो हप्ताभित्रमा है। अब मैले ब्याकग्राउन्डहरू पनि राखिरहेको छु, त्यो ब्याकग्राउन्ड पनि कन्टिन्यू हेर्नु होला। जो जसले एडभान्स बुकमा हुनुहुन्छ उहाँहरूले पनि ब्याकग्राउन्ड चाहिँ एकचोटि सर पुरै हेर्नु होला, किन भन्दा मैले दुईवटा तिनवटाभन्दा धेरै राखेको छैन, लामो धेरै राखेको छैन कि तपाईँलाई बोर हुन्छ भनेर तपाईँहरूलाई नै मध्यनजर राखेर एउटा दुईवटा एउटा दुईवटा जान्नुभयो भने सहज हुन्छ, राम्रोसँग पढ्नु होला हो। अनि त्यसपछि अब हामी चाहिँ अर्को पार्टमा 32 च्याप्टरमा पार्ट 1 पार्ट 2 भनेर जान्छौँ। यहाँहरूले हेर्नुभयो, आजलाई म यति गरेँ। 감사합니다।